तिमी लास्ट अन्तिमसम्म यहाँ घर आउँछु भने तिमी कन्ट्याक्ट, त्यो कुकुरले नै तिमीलाई त्यहाँनिर रोकेर राखेको छ, 100% मलाई थाहा छ। तिमीले त्यसको सपोर्ट नलिए पनि हुन्छ, भोलि गएर लात्तै लात्तले त्यसले तिमीले हानेर निकालेन। अहिले एक दुई दिन मात्रै हो, त्यसले तिमीलाई चाट्ने कमाएर आएको छ र त्यो कुकुरले। त्यो डाकालाई देऊ न, त्यो डाकालाई फोन, त्यो साला मुर्कुटालाई देऊ त। अर्का बुढी के भनेर लगेको त्यो मुर्कुटाले? तपाईँको मान्छे हामीसँग छैन, सामान चाहिँ छ, कहाँ गयो गयो लापत्ता भयो भन्नुपर्ने कि त्यो डाकाले हामीसँग मसँग छ भनेर भन्नुपर्ने? हाँ गदा मासला मुर्कुटाले।
मैले लगेँ भन्दा भइहाल्छ त।
ल राखेको उसो भए लु, दम्पति जीवनको शुभकामना तिमीलाई। कान्छी, कान्छी दिदी है, म
म कुरा गर्छु दिदी, अहिले यहाँबाट म त्योसँग कुरा गर्छु।
रात दिन कति दिन भयो थाहा छ भात नखाएको? तिमीले त्यसरी राति आउँछु भनेर भनेपछि सुविच्छा र हाम्रो सपना त उता पो गएको त तल किसान चोक त्यत्रो बर्सातमा 12 बजे।
के भन्नुभयो अरे?
तिमीले भरे बेलुका 12 बजे झर्छु दिदी भनेर त्यसरी कन्ट्याक्ट गरिसकेपछि उनीहरू 12 बजे तिमी उहाँ झरेको छौ कि बिजोग भएको छौ कि भनेर लिनु गएको के त्यस्तो झरीमा तिम्रो सुबिनाले गर्दा हाम्रो।
दिदी, मैले तपाईँहरूलाई त्यति बेलै फोन गराएको थिएँ, आउनु पाएन भनेर त्यहाँको 10 बज्दाखेरि नै फोन गराएको थिएँ त नि, किन गएको त नि?
अनि यहाँ सुन न, यहाँ सुन, तिमीले भन्नु पर्थ्यो नि त कान्छी, तिमी कन्ट्याक्ट विहीन भएपछि त न तिमीलाई इज्जत लुटेर मारे कि, न तिमी कहाँ गयौ कि, कहाँ मर्यौ कि, कसैले मार्यो कि भन्ने कुरा हामीलाई टेन्सन हुँदैन भन त। तिमी एकल फोन गरेर दिदी म यसरी गएको भनेर भनेको भइहाल्थ्यो नि। त्यो खाते जाँठोले चाहिँ के भनेको त? के भन्छ तपाईँको मान्छे चाहिँ हामीसँग छैन, सामान चाहिँ छ। त्यो कुकुरको बोल्ने तरिका त्यही हो।
त्यति बेला थिइनँ म, त्यही भएर भनेको होला।
थिएन, कहाँ चाहिँ गएको थियौ त अनि?
म कोठामा थिएँ।
साला त्यो खातेको गाला साला फुट्ने गरी मलाई हान्नु मलाई। त्यतिखेरै तपाईँहरूको मान्छे हामी मसँग छ, मसँग गइसकेको छ भनेको भए हामी यत्रो टेन्सन ती 3 दिनसम्म तिम्रो खोजीमा हामी हिँड्यौँ, तिमी कहाँ के भयो भनेर। त्यस पछाडि मात्रै हामी मिडियामा तिमीलाई त्यसरी लगाएको। ठिक छ, तिमी राम्रै रहेछौ, राम्रैसँग तरिकाले गएको रहेछौ, आऊ घरमा सल्लाह गरौँ। हेर कान्छी, तिम्रो पनि इच्छाको कुरा हो, तर पनि तिनजना नरेर त हेर सौतिनी आमा ल्याउने ल्याउँछ नै, अहिले जतिसुकै भने पनि एक दिन बुढी ल्याउँछ नै, तर त्यो बालबच्चाको हेर कति बिजोक हुन्छ। त्यो सुबिना यस्तो भएको छ, हेर भोलि गएर तिम्रो कारण त्यो बालबच्चाले को जिम्मेवारी हुन्छ भन त कान्छी?
गर्दैन गर्दैन दिदी, म बोल्छु अहिले।
राम्रोसँग बोल, राम्रोसँग सम्झाउ, तिमी कहिले आउने त्यो निश्चय देऊ। अनि अब अरूभन्दा पनि
म पछि आउँछु, म कन्ट्याक्टमै रहन्छु केटाकेटीसँग, म पछि आउँछु, म कुरा गर्छु।
अलि के भन्छ भोलि नै आउनु सक्दैन। अनि तिमी त त्यहाँ हामीले त्यो चारैपट्टि त्यसरी हुलिया गरेछौँ, तिमी त भइसक्यो छिटो आएन भने त तिमीलाई त फेरि
होइन, अब क्यान्सल गराइदिनु नि। मेरो
अब कसरी क्यान्सल गर्नु हौ? तिमीलाई नभेटिकन त क्यान्सलै हुँदैन, उहाँ प्रहरीहरूले भनिरहेको छ।
कन्ट्याक्टमा आइसकेको छ भन्नु न, म चौकी पनि यताबाट बिहान लगिदिएको कि
होइन होइन, त्यसरी मिल्दैन अरे नि त।
कसरी मिल्दैन हौ अनि।
तिमीले लु हामी पुलिसको नम्बर तिमीलाई दिन्छौँ, कागज नगरिकन हुँदैन त त्यस्तो क्या।
कागज गर्नुपर्छ क्या, यहाँ आएर लानेले पनि मैले लगेँ भन्नुपर्छ, जानेले पनि गयो भनेर जिम्मा लिनुपर्छ, अनि मात्रै हुन्छ क्या दिदी। अरूतिर पनि बुझ्नु न, तपाईँ देश विदेश खाएको मान्छे
अन्त नि अरूभन्दा पनि हेर तिनवटा नानीको बिजोग छ है, अरू चाहिँ म केही भन्दिनँ। हेर कान्छाले पनि भोलि गर।
एउटा कुरा दिदी, एउटा कुरा भन्छु दिदी, म मात्रै त उसको आमाहरू होइन नि, उसको बाउको त कसरी बिजोग हुन्छ त्यो चाहिँ भन्नु त।
होइन होइन, यहाँ सुन, यहाँ सुन, आमाले कि यस्तो अरू त टेन्सन भएन, सुबिना चाहिँ लास्टै हेर तिमीले त्यहाँनिर देखेको पनि छौ मिडियामा, कस्तो 3 दिनसम्म भात नखाएर।
बाउको त कमाएको सक्दैन दिदी, त्यही छैन।
अब तिमीलाई हेर तिम्रो बच्चाको उयो गरेर ब्ल्याकमेल गर्नु खोजेको होइन कि कान्छी, तर पनि केटाकेटीलाई सम्झाउ, ठिक छ तिमी सही तरिकाले जाऊ, तिम्रो इच्छा हो जानु सक्छौ, तिमीलाई चित्त न कागज गर्नुपर्छ।
कागज गर्नुपर्छ क्या, किनभने निवेदन दिएको छ नि त पुलिसमा।
अनि त्यस पछाडि आफ्नो तिमी नि आफ्नो बाटो लाग। र पनि अब छोराछोरीको त
गर्छु, तर यो पुलिस सुलिसको झमेलामा मलाई नपार्नु, पार्नुहोस् हुन्छ पार्नु, म आउँछु। पुलिसले पक्र्यो भने म त्यतै आइपुग्छु, पक्रियोस् न त म। तर अब तपाईँहरू चाहनुहुन्छ जसो त्यसै हुन्छ, तर म आजको भोलि चाहिँ आउनु सक्दिनँ। हेर्नु, मसँग म त्यति भएको जति सारा पैसा मैले उनीहरूलाई पठाइदिएको छु।
पठाएको हो, थाहा छ, पठाएको, तिमीले गरेको पनि नगरेको भनेको छुइनँ, तर पनि नि
म भनेको छु, म हेर्नु, तर तपाईँको भाइले मलाई भन्दैछ नि त यहाँ।
त्यो भाइले के भन्छ, तिमीहरू मासाले तिमीहरू बुढाबुढी मिल्यो भने ट्याक्कै हुन्छौ के मलाई भन्छौ? त्यो कुरा नगर, तिम्रो गल्ती मैले देखेको छुइनँ, तिमीले कमाएर पठाएको छौ, तर लास्टमा आएर तिमीले यस्तो बुद्धि बिगार्यौ। तर छोराछोरीलाई चाहिँ तिमी कल गरेर कन्ट्याक्ट गरेर सम्झाउने कोसिस गर, भोलि गर तलमाथि भयो भने चाहिँ कान्छी म चाहिँ तिमीलाई राम्रो मान्दिनँ। मैले अहिलेसम्म हेर तिमीले मलाई म त्यस्तो कन्ट्याक्ट बिन हुँदाखेरि पनि तिमीले 10,000 पैसा मलाई त्यसरी सहयोग गरेर तिमी त्यस्तो बुझ्ने मान्छे आज आएर के भएर यसरी गुखाएको भन त?
दिदी, मेरो लेखन तपाईँ त्यही थियो होला,
के को लेखान त? त्यो डाकालाई फोन देऊ त, त्यो
मैले पनि त चाहेको थिइनँ।
डाकालाई देऊ न, त्यो डाकालाई फोन, त्यो साला मुर्कुटालाई देऊ त।
अर्काको बुढी के भनेर लगेको अरे त्यो मुर्कुटाले? कान्छी, अर्काको बुढी के भनेर चाहिँ त्यो मुर्कुटाले लगेको अरे?
हजुर
फोन दिनु भन्नु न।
अब खोइ के भएर भन्नु होला।
साला खातेले मलाई लैजा भन्न, है मलाई लैजा भन् त्यसलाई।
ए दिदी जे पाइँदैन नबोल्नु न।
जे पाए त्यही होइन। हेर कान्छी, यहाँ म के भन्छु भने हेर तिमीहरूको यति राम्रो जिन्दगी त्यो
अब उसको मात्रै होइन दिदी, उसको मात्रै इच्छाले आएको, उसको मात्रै इच्छाले मात्रै होइन, मेरो
अनि त्यसले के तिमीलाई मात्रै भेटेको थियो अरे, अरूलाई भेटेको? ल म जानु इच्छा तयार छु नि त, म पनि जान्छु, लु लु मलाई लिनु आइज भन त त्यसलाई।
तपाईँको त त्यही होला नि त घरको हालत, फेरि मेरो अहिले जुन भयो त त्यही।
रिस उठेर साला मुर्कुटा लासरम छैन, अर्काको बुढी थपक्क टिपेर लग्यो, लासरम नभएको कुकुर, त्यसको नि अनुहारभरि खकार खकार भएर थुक्नु मन लागिरहेको छ मलाई। अस्ति के अरे यहाँ सुन कान्छी, मलाई एउटा कुरामा साह्रै चित्त दुखिरहेको छ त्यो मान्छे देखेर।
ए उसको मात्रै उयो होइन कि उसको मात्रै
होइन ल ठिक छ, तिम्रै मर्जी हौ, तिमी जाऊ, तर पनि त्यो मान्छेले राम्रो तरिका, यहाँ सुन न,
मेरो।
सुरुमै राम्रो तरिकाले भनिदिएको भए त यस्तो हुने थिएन नि त।
राम्रो तरिकाले तपाईँको मान्छे हामीसँग छैन, सामान चाहिँ छ, कहाँ गयो गयो लापत्ता भयो भन्नुपर्ने कि त्यो डाकाले हामीसँग मसँग छ भनेर भन्नुपर्ने? हाँ गदा मासला मुर्कुटाले।
मैले लगेँ भन्दा भइहाल्छ त होइन, सकिन्छ त कुरा।
एकछिन दिदी, एकछिन घरमा वाइफाई छ कि छैन?
वाइफाईको पैसा सकिसक्यो होला नि, यहाँ चाहिँ छ। अब यहाँ कान्छा र म तिम्रो दिदीले फोन गरिरह्यो, अनि मिडियाले जहाँ बोलाउँछु त्यहाँ आउँछौ भन्यो अरे तिमीले, अनि यहाँ आएर अनि सम्झनासँग सल्लाह गरेर ठिकै छ त, आउँछ भने राम्रैसँग गरौँ, कागजपत्र गरौँ, आफ्नो आफ्नो तरिकाले हिँड, केही फरक पर्दैन भन्ने खालको कुराहरू भएर यहाँ तिमीलाई हामीसँग त फेरि पैसा पनि छैन, खोइ वाइफाई
नखरा नगरौँ भन्ने कुरा हो हाम्रो पनि।
ए आज भोलि आइज, आज त भोलि आइज भन्दाखेरि चाहिँ मैले कति सक्छु, मेरो पनि त पैसा हुनु पर्यो, भएको जति पैसा सबै उता पठाइदिएर म नाङ्गै आएको छुइनँ।
छ होला माथि। अनि नाङ्गै आएर त घर आउनुपर्छ नि त, अनि किन अनि उता गएको त? घरमा आएर अनि कान्छालाई मागेर लगेको पनि हुन्थ्यो त।
पैसा तँसँग कति थियो लु भन् त?
अब आउने त विचार थियो दिदी, आउने त विचार थियो, तर अब एउटाले भेट्यो त्यही भएर उतै गरेको। अब सकियो यो कुराहरू, अब म अलि पछि आउँछु।
होइन, काठमाडौँमै बस्ने किन?
त्यो केटा चाहिँ कहाँबाट त्यहाँ काठमाडौँमा आइपुग्यो त?
काठमाडौँमै थियो,
के गर्दै थियो खाते कुकुर
मलाई नै पर्खेर बसेको थियो।
मासला?
ए अर्को उहाँ लिनु जान्छु भन्दा नआएछ।
ए त्यही भएर मलाई नआउनु भनेको रहेछ होइन?
के भएर? ठिकै छ, ठिकै छ।
हो,
अब नजानु गइसक्यौ, आऊ, तर त्यो खातेलाई चाहिँ एकचोटि बोल्नु देऊ त, त्यो कुकुरलाई।
किन बोल्नु पऱ्यो?
मलाई बोल्नु छ नि त, म तिम्रो आमाजु हो कि होइन भन त।
हो हुनुहुन्थ्यो, हो
अनि देऊ त त्यो मेरो बुहारी लाने त्यो कुकुर, त्यो मुर्कुटालाई के अधिकार छ मेरो बुहारी लाने?
भयो भयो क्या दिदी, भयो। अब उसले मात्र मन पराएर आएको, म के अरे मलाई जबरजस्ती उसले किडन्याप गरिदिएको।
दिदी होइन, तिमीलाई त्यसलाई नि तिमी लास्ट अन्तिमसम्म यहाँ घर आउँछु भने तिमी कन्ट्याक्ट, त्यो कुकुरले नै तिमीलाई त्यहाँनिर रोकेर राखेको छ, 100% मलाई थाहा छ। तिमीले त्यसको सपोर्ट नलिए पनि हुन्छ, भोलि गएर लात्तै लात्तले त्यसले तिमीले हानेर निकालेन, अहिले एक दुई दिन मात्रै हो, त्यसले तिमीलाई चाट्ने कमाएर आएको छ र त्यो कुकुरले। साले गर्दा मुर्कुटा लासरम पचेको अर्काको थपक्क बुढी टिपेर हिँड्ने साले, तिन तिनवटा नानीको आमा, घर बर्बाद भएन मेरो कान्छाको। अब बुढी त ल्याउँछ नि यसले, हेर मेरो भदाइ र भदैनीहरूको कति बिजोक हुन्छ, हेला गर्छ कान्छी आमाले जहिले तहिले, म माथि गएर हेर्नु सक्दिनँ।
त्यही भएर त पहिले सानै थियो, त्यही भएर मैले उनीहरूलाई नछोडेको, ठुलो बनाएको। अब त उनीहरूले नि बुझ्ने गरी खान सक्ने भएको छ, त्यही भएर मैले अहिले मेरो चाहिँ अब यो हालत भयो भनौँ न, यस्तो पऱ्यो।
तेरो आमा पहिला गएको भन्दा दुनियाँले कस्तो बेइज्जत गर्छ होइन।
अब सुबिनालाई त्यसै भन अरे, तेरो आमा अस्ति नै त्यो अगाडि त होइन, कहाँ गयो हौ तिम्रो आमा लापत्ता भयो, मारेर त फ्याँकिदिएन भन्यो अरे एउटा साथीले। अनि पछि कन्ट्याक्टमा आएर ए तिम्रो मम्मी त
म अब साथीलाई के भन्नु भन्ने कुरो भएको थियो क्या।
कस्तो भएको छ, म त यो सुसाइड
आमा पहिला गयो भनिदिन्छ अरे होइन सबैले।
आमा पहिला गयो, तेरो आमा पहिला गयो भनेर भन्छ अरे सरले पनि, उहाँ दिल्ली राम सरले पनि, तिम्रो मम्मी चाहिँ कहाँ हराउनु, बेइज्जत हुन्छ नि त्यो केटाकेटीको कान्छी।
पहिला गयो अरे भन्दिनँ नि, सबैलाई पहिला गयो अरे भन्दिनँ, गइसकेको कुरा लुकाएर पनि हुनेवाला केही छैन।
त्यो कहिले आउने अब भन त, कति कति दिनमा आइपुग्छौ त भन नि त।
पहिला गयो अरे
कहाँ तिमी कहाँ आउँछौ, यहाँ घरमै आउँछौ कि तल दिदीकोमा आउँछौ कि कहाँ आउँछौ त?
अब म काठमाडौँसम्म उलारीसम्म आउँछु।
उर्लाबारी कहाँनिर भेट्नु त हामी?
अब त्यति बेलै हुन्छ त्यति कुरा, म त्यति बेला म एक्लै।
धेरै ढिलो।
धेरै ढिलो नगर्नु अब, चारैपट्टि हेर, हामीले त हुलिया काठमाडौँदेखि लिएर दुनियाँ ठाउँमा त्यो उयो गरेछ, त्यो मान्छे नभेटिन्जेलसम्म त्यस्तो उयो गर्नु मिल्दैन अरे, त्यसलाई वापस लिनु मिल्दैन अरे।
अनि त्यो त भेटेर
अनि कागज गरेर अनि
कागज
यति गरिदिनु नि, अब खोजी चाहिँ रोकिदिनु, सिधै आउँछ भनिदिनु, हामीले मान्छे भेटाइसक्यौँ आउँछ।
मान्छे नै हुँदैन कि।
पुलिसको नम्बर दिनु, पठाइदिनु लु मलाई, म कन्ट्याक्ट गर्छु।
पुलिसको नम्बर ल ल अहिले म म्यासेज गरिदिन्छु उसो भए। ल अलिक भरिसक्यो, छिट्टै आऊ है कान्छी। अब के गर्नुपर्ने कसो गर्नुपर्ने, त्यो डाकालाई एकचोटि बोल्नु देऊ भनेको मुर्कुटालाई।
ल राखेको उसो भए लु, दम्पति जीवनको शुभकामना तिमीलाई।
हजुर।